निश्चित डिसिप्लिनमा लामो समयसम्म गहिरो अध्ययन गरेर व्यावसायिक निपुणताका साथ, तयारीका साथ एउटा अथोरिटी बनेर इजलासमा कानुन व्यवसायी उपस्थित हुँदा इजलासले निकै राहतको महसुस गर्दछ। त्यसले गर्दा यो विशेष अदालत बार एसोसिएसन गठनलाई मैले खास गरी फाइनेन्सियल खालका क्राइमहरू, त्यसमा इन्क्लुडिङ भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण लगायत अहिले विश्वव्यापी रूपमै र नेपालमा पनि हामीले क्रिमिनल लको चाहिने सङ्ख्यामा क्रमशः फाइनेन्सियल क्राइमहरूलाई निकै बढाएर क्रिमिनलाइज गरिरहेका छौँ। विधायिकाले कानुन बनाइरहेको छ, तर हामी न्यायकर्मीहरू, हामी कानुन व्यवसायीहरू ती हरेक के छ भने क्राइमको अवधारणा, त्यसको पछिल्लो विकास, हाम्रो चाहिँ के छ भन्दाखेरि न्यायिक विकास लगायतका कुराहरूमा अलि अल्प ज्ञानमा रहिरहेका हुन्छौँ। तसर्थ त्यो अल्प ज्ञानको चाहिँ एउटा डिफिसियन्सीलाई, ज्ञानको डिफिसियन्सीलाई पूर्ति गर्न यो यस्ता खालका जर्नलहरूले, यस्ता खालका वेबसाइटहरूले हामीलाई चाहिँ एकदमै मद्दत पुर्याउँछन्। यसै सन्दर्भमा मलाई चाहिँ उहाँले त्यो पाण्डुलिपि आज सार्वजनिक भएको इलेक्ट्रोनिक भर्सनको जुन विशेष अदालत बार जर्नल छ त्यसको पाण्डुलिपि मलाई इलेक्ट्रोनिकली रूपमै हाम्रो चाहिँ अध्यक्षज्यूले पठाउनु भएको थियो। मैले हेरेँ, अत्यन्तै सुनामधन्य के छ भने विद्वानहरूले त्यहाँ विभिन्न विषयका, खास गरी यिनी आर्थिक अपराधहरू, त्यस्तै गरी गएर सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित कुराहरू, भ्रष्टाचारसँग सम्बन्धित कुराहरू, सुशासनका कुराहरू, अहिलेको चाहिँ के छ भन्दाखेरि यो चाहिँ के छ भन्दाखेरि यो कृत्रिम बौद्धिकता, आर्टिफिसियल इन्टेलिजेन्ससँग सम्बन्धित कुराहरू र भ्रष्टाचारको सन्दर्भमा भएका महत्त्वपूर्ण फैसलाहरूलाई समेत समेटेर एउटा व्यवस्थित रूपमा के बौद्धिक खुराकले ओतप्रोत भएको जर्नल यहाँहरूले चाहिँ नि तयार गर्नुभएको, यसलाई सार्वजनिक गर्नुभएको मैले पाएँ। त्यो संस्था हामीलाई जिम्मा लाउनु भएको छ। एउटा चाहिँ अत्यन्तै भाइब्रेन्ट बार जिम्मा लाउनु भएको छ अग्रजहरूले, र एउटा स्वतन्त्र न्यायपालिका एउटा चाहिँ के छ भने हामीलाई जिम्मा लगाउनु भएको छ। हामीले यी संस्थाहरूलाई यही रूपमा अझै गुणात्मक रूपमा परिष्कृत गर्दै अझ के छ भन्दाखेरि जनताको अधिकारमा के छ भने केन्द्रित हुन सक्ने, अझ के छ भन्दाखेरि समुन्नत न्यायपालिका, अझ समुन्नत बारको रूपमा विकसित गर्दै भावी पुस्तालाई हामीले हस्तान्तरण गर्नुपर्ने हाम्रो कर्तव्य हो। त्यसमा हामी लागौँ, अहोरात्र लागौँ, प्रतिबद्धताका साथ लागौँ।